आज म तपाईहरूलाई यस भिडियोमा टमाटरलाई कसरी गोडमेल अथवा छाँटकाट गर्ने भनेर देखाउन गइरहेको छु। तपाईहरू जो कोही टमाटर खेती गर्दै हुनुहुन्छ, टमाटर खेती गर्ने नयाँ किसान हुनुहुन्छ भने यो भिडियो हेरेर पक्कै पनि तपाईहरूलाई टमाटर खेतीबारे केही जानकारी मिल्छ भन्ने म अपेक्षाका साथ यो भिडियो गर्न गइरहेको छु। सबैभन्दा पहिला हामीले टमाटरको यो यसरी तलदेखि यो साइडमा आएको यो सबै कटिङ गर्नुपर्ने हुन्छ यसरी, किनभने यसमा फल दिँदैन। योबाट हामीले टमाटरको फेदमा हालेको अथवा टमाटरको माटोमा हालेको मल मात्र यसले लिने गर्छ, तर यसले हामीलाई कुनै खालको पनि उत्पादन नदिने भएकोले गर्दाखेरि यो चाहिँ हामीले चुडाएर फाल्नुपर्ने हुन्छ। तपाईहरूले देखिरहनु भएको छ यहाँ दुईटा यो तपाईँको यो फुल लागेको यो चाहिँ फल्ने हो, यसलाई चाहिँ छोड्नुपर्छ। योभन्दा तलको सबै हामीले काट्नुपर्ने हुन्छ। यहाँ पनि देखाउँदैछु यसरी। लगातार वर्षातको कारण यो टमाटरको खेतीमा पस्न पाइएन, त्यही भएर अलि बेसी नै हुर्केर गएको छ। मैले दुईटा छोडेर छु, देख्नुभयो। मैले छोडिरहेको छु यहाँ पनि दुईटा। तपाईँहरूले यो पात पनि काट्नुपर्ने हुन्छ, तर अहिले होइन। पात चाहिँ जब पहेँलेर बिग्रिन्छ तब काट्ने हो। यसो मैले काटेँ। काटेपछि तपाईँले देख्दै हुनुहुन्छ दुईटा यो यहाँनिर फुल फुलिरहेछ, यहाँ दुईटा, त्योभन्दा माथिको छोड्नुपर्छ, यो तलको सबै काट्नुपर्छ यसरी। त्यसपछि मैले छोडेँ। त्यसपछि हामीले यसलाई डोरी दिनुपर्छ। मैले दिइराखेको छु, तपाईँले देख्नु हुँदै होला, देख्दै हुनुहुन्छ। यसमा तपाईँको मैले यो अघि 3G cutting गरेको थिएँ, तपाईँलाई यहाँ देखिरहनु भएको छ। 3G cutting भन्दा पनि यसलाई टमाटरको बोट यो छाटकाट गरेको छु मैले, पातहरू भन्दा पातदेखि आएको डुकोहरू, त्यो अनावश्यक आएको डुकाहरूलाई। अनि त्यसपछि हामीले दुईटा डोरीले तपाईँको एउटा मुनालाई यता अर्को मुना यता दुईतिर यसरी थाङ्रा दिनुपर्ने हुन्छ। तपाईँहरूलाई टमाटरमा डोरी लाउने तरिका यसरी यो दुईटा डोरी लाउनु पर्ने हुन्छ। यो दुईटा मुना छ, यो दुईटालाई एउटा एउटालाई एउटा डोरी लाउने हो। यसलाई चाहिँ यो एउटा डोरी चाहिँ यो टमाटरको लेफ्ट साइडदेखि एउटा राइट साइडदेखि गर्ने, अनि दुईटालाई यो सिन्काले यस्तरी घुसार्ने, भित्र हालिदिने। त्यसपछि यसले राइट साइडकोले यसरी एकतिरदेखि लेफ्ट साइड फन्को मारेर, लेफ्टले राइटको, राइटले लेफ्ट फन्को मार्ने, अनि यसरी माथि झुन्डाइदिने। यो लेफ्टको राइटदेखि यसरी गरेर झुन्डाइदिने। यो जब बढ्दै आउँछ, बढ्दै आएपछि यसलाई यसले घुमाउँदै लाने हो। र यसलाई चाहिँ मैले मुनि यसरी माटोमा सिन्काले, तपाईहरुले पनि त्यसरी युज गर्न सक्नुहुन्छ। एउटा सिन्काले मजाले यसलाई तल ठेलिदिने, ठेलेपछि यो भित्र पस्छ। अनि पछाडि यो पातहरू अहिले काटेको छुइनँ, यो पातहरू बिग्रेपछि अथवा पहेँलो भएपछि यसलाई पनि काट्नुपर्छ। तपाईहरुले यो भिडियो हेरेर पक्कै पनि टमाटर खेती सम्बन्धी केही जानकारी लिनुभयो होला भन्ने अपेक्षा गर्दै अहिलेलाई म बिदा हुन्छु।